आईसीसी टी–ट्वान्टी विश्वकप छनौट अन्तर्गतको एसिया फाइनलको अन्तिम खेलमा नेपाल घरेलु टोली सिंगापुरसँग पराजित भएको छ। आज भएको खेलमा नेपाल सिंगापुरसँग ८२ रनले पराजित भएको हो। सिंगापुरसँग पराजित भएसँगै अस्ट्रेलियामा अर्को वर्ष आयोजना हुने टी–ट्वान्टी विश्वकप खेल्ने नेपालको सपना सकिएको छ। यो हारले नेपाल विश्वकपको ग्लोबल छनौटमा पुग्न असफल भएको छ। सिंगापुर भने फाइनलको विजेता बन्दै ग्लोबल छनौटमा पुगेको छ। इन्डियन एसोसिएसन क्रिकेट मैदानमा सिंगापुरले दिएको १९२ रनको फराकिलो लक्ष्य पछ्याएको नेपाल १५ ओभरमा अलआउट हुँदै १०९ रनमा समेटियो। उत्कृष्ट सुरुवात गरे पनि मध्यक्रमका ब्याट्सम्यान चल्न नसक्दा नेपाल पराजित भयो। नेपालले २७ रन जोड्दा पहिलो विकेटको रूपमा कप्तान पारस खड्कालाई १२ रनमा गुमाएको थियो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको सिंगापुरले पुरै २० ओभर खेल्दै ६ विकेट गुमाएर १९१ रन बनाएको थियो। किक बक्सिङका उदयमान नेपाली खेलाडी अविरल घिमिरेले जापानमा पुनः सफलताको अर्को अध्याय कोरेका छन्। आइतबार दिउँसो जापानको नागोयामा सम्पन्न हिट 45 नामक भिडन्तमा हिमालयन चितुवा उपनाम पाएका अविरलले बोलिभियाका च्याम्पियन फ्रान्को गुथीलाई नकआउट हानेर प्रोफेसनल बक्सिङमा सफलताको अर्को इतिहास रचेका हुन्। जापानको नागोया काङ्ग्रेसको हलमा नेपाली समयअनुसार २:३० मिनटमा सुरु भएको खेलमा बोलिभियाका च्याम्पियन गुथीलाई दोस्रो राउन्डको खेलमा सहजै हराए। विजयी भइसँगै अविरलले जापानी येन नगद १ लाख सहित ट्रफी र मेडल समेत प्राप्त गरेका छन्। हालसम्म अविरलले खेलेका खेलमध्ये १२वटामा ३ एमेच्योर, २वटा सेमी प्रोफेसनल र ७वटा प्रोफेसनल खेलमध्ये ११वटामा जित हासिल गरिसकेका छन्। जसमध्ये ७वटा प्रोफेसनलमा ५वटा प्रतिद्वन्दी खेलाडीलाई नकआउट गरी जित हात पारेका छन् भने एउटा भिडन्तमा बराबरी र एउटा भिडन्त अङ्कको आधारमा गुमाएका छन्। अविरलको अब आगामी भिडन्त ब्राजिलियन खेलाडीसँग हुनेछ, जोसँग यसअघिको खेल उनले अङ्कको आधारमा गुमाएका थिए। अविरलको यो भिडन्त रिभेन्ज फाइटको रूपमा रहेको छ। अविरल फुल कन्ट्याक्ट कराते पूर्व राष्ट्रिय च्याम्पियन देव घिमिरेका सुपुत्र हुन्। अहिले अविरलले प्रशिक्षकको पनि भूमिका निभाइरहेका देवले जितेपछि न्यूज २४लाई प्रतिक्रिया दिँदै भने, यो ठूलो सफलता हो।